नमस्कार, म वासु आचार्य, मनोविश्लेषक। हामी एउटा फेरि आज एउटा छलफलमा केन्द्रित छौँ। हामी लगभग 10-12 जना उपस्थित भएको छौँ। आजको छलफल चाहिँ हामीमा उत्पन्न भएका कुराहरू, जुन कुराले हामीलाई हैरान गरेका छ, जस्तै अब 10 दिनपछिका कुरा, एक वर्षपछिका कुरा, अथवा भविष्यप्रतिका कुरा, अथवा अहिले दैनिकीमा भएका कुरा, पहिलाका कुरा, पछि हुने कुरा, सबै कुराहरूलाई चाहिँ म्यानेज कसरी गर्ने, जुन कुरा व्यवहारमा कति उत्रिने हुन्छन्, कति व्यवहारमा नउत्रिने कुराहरू हुन्छन्, कतिपय कुरा अन्दाज गरिएका हुन्छन्, त्यत्तिकै अन्दाज भइरहेको हुन्छ, कतिपय कुरा चाहिँ हुनेवाला छ भनिएका हुन्छन्। यस्ता कुराहरूलाई कसरी मिलाउने, कसरी नसोची बस्ने, कसरी सर्वसाधारण जस्तो शान्त रहने, कसरी एकदम खुसी हुने, कसरी सामान्य बन्ने भन्ने कुराहरू चाहिँ जोड दिन्छौँ आजको छलफल चाहिँ। आज केही पोइन्टहरू तपाईँहरूबाट पनि उठेका छन्, केही पोइन्टहरू म पनि थप्छु। जस्तै मन खुसी किन छैन, मनमा किन आनन्द छैन, चैन किन छैन, शान्त किन छैन, होइन? नर्मल्ली के चाहिँ हुन्छ भने जुन रसायन नै थपघट भएको केसमा चाहिँ खुसी अलि कम हुन्छ, अनि अथवा अलिक बढी जोड दिनुपर्छ क्या उसले खुसी हुनलाई, अलिक बढी नै जोड दिनुपर्छ। जस्तै हर्मोन चेन्जेसका कारणले हुने अथवा अन्य पक्षका कारणले हुने, जुन बायोलोजिकल फ्याक्टरले हुने चाहिँ केसमा चाहिँ त्यत्तिकै खुसी हुन्छु मात्रै भनेर सक्दैन, दुखी त हुन्छ नै। त्यसले अलिक बढी जोड के के दिने त, अलिक के के पक्षलाई उसले समात्ने, के के पक्षमा अझै ऊ सक्दैन, उसले के के कुरालाई चाहिँ चाहेर पनि सक्दैन त, किन राम्रो सोचौँ भने नि आउँदैन त, किन मजाले अब खुसी हुनुपर्छ है आज भन्यो त्यो छटकाटै देखाउनै सकिँदैन, किन हुन्छ अनि यसको कसरी समाधान निकाल्ने भन्ने केही छलफल गर्छौँ। यो छलफल आज महत्त्वपूर्ण छलफल हुनेछ। यो छलफलले चाहिँ तपाईँहरूका मनका पीडाहरू सकेसम्म हल्का बनाउने कोसिस गर्छौँ। कतिपय कुरामा व्यक्तिगत कुरा गर्छु, नाम नभनिकन, कतिपय कुरा चाहिँ मैले मेरो मनमा उत्पन्न भएका कुरा गर्दैछु। ठिक छ होइन? ओके। सबभन्दा पहिला तपाईँहरूलाई डर किन लागिरहेछ भन्ने हुन्छ कि, डर किन लागिरहेछ त, के को डर? जुन तपाईँहरूमा व्यतिथि भएको छ नि, तपाईँहरूमा जस्तै कसैलाई भविष्यको डर लागिरहेछ, कसैलाई कुनै सिचुएसन फेस गर्नुको डर लागिरहेछ, कसैलाई पास्टका कुराहरूको अब के होला भन्ने डर लागिरहेछ, कसैलाई मान्छे फेस गर्न डर लागिरहेछ, कसैलाई शरीरमा आएका लक्षणहरूको केसलाई व्यवस्थित गर्न नसकेर डर लागिरहेछ, कसैले निन्द्राको विषयलाई लिएर डर लागिरहन्छ, कसैले विभिन्न डर छ नि तपाईँहरूलाई, केही गर्न सक्दिनँ कि भन्ने कुरा डर लागिरहेछ, मलाई माया गर्दैन कि अब भन्ने कुरा डर लागिरहेछ, ला त्यो सम्झेर आउने कि ढुकढुक हुने, साथी भारी हुने, गाह्रो हुने डरहरू हुन्छ। त्यो डरहरूलाई चाहिँ व्यवस्थित गर्न, अथवा हामी केही विषयमा चिन्तित छौँ नि, केही विषयमा डिस्टर्ब छौँ नि, केही विषयमा मजा आएको छैन नि, पोइन्ट वाइज चाहिँ के भन्छ त्यो पोइन्टलाई नै ध्यान दिएर, जस्तै कोही रोगको विषयमा डर लागिरहेछ, आफ्नो के भएको होला मलाई यस्तो भन्ने विषयमा, कसैलाई चिन्ता छ, कसैलाई अब मैले के गर्ने होला, त्यो एउटा जस्तो एउटा प्रोग्राम छ पर्सि, त्यो प्रोग्राम मैले कसरी फेस गर्ने होला अथवा त्यो कसरी व्यवस्थित गर्ने होला, मेरो जिम्मेवारीको प्रोग्राम कसरी व्यवस्थित गर्ने, यी सबै विषयवस्तुहरूलाई चाहिँ नमिलाएसम्म हुँदैन। यो मिलाउने भनेको तपाईँकै बौद्धिकताले हो। फेरि त्यति कसैले आएर मिलाइदिँदैन, तपाईँको जिन्दगी कसैले मिलाइदिन सक्दैन, कोही कुनै व्यक्तिले क्या भनेको श्रीमतीले अथवा साथीले त्यो थोरै जिम्मेवारी मात्रै लिइदिने हो, सर्वस्व चाहिँ आफैले मिलाउनुपर्छ। सक्दैन फेरि, धेरै डिप्रेस हुनेहरूले त सक्दैन है, फेरि त्यो सक्छ भन्ने कुरै आउँदैन। त्यो एकदम मेजर डिप्रेसिभ डिसअर्डर भन्ने एउटा समस्या छ, उसले त आफै मिलाउनुपर्छ भनेको चाहिँ उसलाई चाहिँ अब नराम्रो हो त्यो भन्नु हुँदैन। त्यो केसमा मैले गइनँ। मेजर डिप्रेसिभ डिसअर्डर भन्ने केसलाई चाहिँ आफै मिला भन्नु चाहिँ उसलाई अब नराम्रो भन्नेको हो, नसक्ने मान्छेलाई जबरजस्ती भारी बोकेर हिँड भने जस्तो। जस्तै कोही 30 किलोको भारी चाहिँ एउटा 15 वर्षलाई दिनु त जरुरी, त्यो त गलत हो, त्यो एकदमै गलत हो। त्यस्तो है जटिल केसका केसमा मैले बोलेकै छैन यहाँ आज, त्यसरी बुझ्नु होला। कोही मेजर डिप्रेसिभ केस छ भने उसको लागि होइन आज भिडियो, ऊ सक्दैन, ऊमा त्यो क्षमतै हुँदैन, ऊमा त्यो कुनै पनि स्थितिमा सक्दैन, उसलाई बिस्तारै टाइम लाग्छ। उसको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण भनेको औषधि सेवन सबभन्दा पहिला, त्यसपछि अनि उसलाई काउन्सिलिङ चाहिन्छ। औषधि सेवन गराएर बिस्तार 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 ताते गराउनुपर्छ क्या त्यो बच्चालाई। त हामी ताते गरायौँ, मेरो भाइलाई छोरालाई गराएको थियौँ, त्यस्तै ताते गराउनुपर्छ। किन हिँडेन, किन सकेन भनिन्नौँ नि कहिले, त्यस्तै हो। तर तपाईँहरू चाहिँ सक्ने स्थिति हो क्या। जस्तै यो चाहिँ नर्मल समस्या भएकोहरू, तपाईँहरू त्यस्तो जटिल समस्या भएको यहाँ अलिअलि तपाईँ हुनुहुन्थ्यो, तपाईँले नै आफ्नो ट्र्याकमा आइहाल्नु, तपाईँको अलिक जटिलै थियो नि त होइन, उहाँ पनि हो, अलिअलि छाँटकाँट आउँदैछ, तपाईँको अलिकति जटिल भनिएको समस्या त्यही पनि त्यत्रो जटिल चाहिँ थिएन, तै पनि अझै ट्र्याकमा आउनलाई गाह्रो परिरहेछ। तपाईँको नि अलि थियो, त्यो पनि मिल्दैछ तपाईँको पनि होइन। अब मैले कहाँ जोड दिन खोजेको, तपाईँहरू बुद्धि कसरी बढाउने, बुद्धि त बढाउनु पर्छ। ल अरू पक्षको बौद्धिकतामा तपाईँहरू ट्यालेन्ट हुनुहोला अथवा नहुनुहोला, त्यो मुख्य कुरो भएन, अन्य क्या अब अन्य विषयवस्तु जुन, तर व्यवहार मिलाउने बुद्धिहरू, मन मिलाउने बुद्धिहरू, आफ्नो भावनालाई मिलाउने बुद्धिहरू त त्यो जरुरी छ। बुद्धि कसरी बढाउने, कुन बुद्धि, यहाँ अहिले स्टडीतिरको नजाउँ, पढाइको बुद्धि अथवा ज्ञानगुणका बुद्धिमा पनि नजाउँ, किनभने त्यो दोस्रो पक्ष हो। पारिवारिक सम्बन्ध मिलाउन पनि अहिले विशेष नजाउँ, अहिले मेरो मनको पीडा मिलाउने बुद्धि कसरी गर्ने, मेरो मनको पीडा, मनको डर, मनको दिगदारीपन, मनको शङ्का, मनको बेचैन, मनको असहजता कसरी मिलाउने भन्ने हुन्छ। एउटा कुरा त के क्लियर भइसक्यो कि तपाईँमा त्यो क्षमता कम भएको छ, त्यो किन छ, कसरी छ, त्यो आफूलाई थाहा छ। कसैलाई गाँजाको कारणले छ, कसैलाई मम्मी बुवाको स्वभावको कारणले छ, कसैलाई बच्चादेखिको स्वभाव आफ्नो स्वभावको कारण छ, कसैलाई सिरियस र इमोसनल समस्या भएको कारण छ, कसैलाई थाइरोइडको कारणले होला, कसैलाई यो कारणले होला, कसैलाई त्यो कारणले होला। त्यो कारणतिर अहिले त्यति नजाउँ, त्यो जाने चाहिँ साइकेट्रिस्टले याद गरिदिनुहुन्छ, त्यसपछि त्यो अनुसारको मेडिसिन चलाइदिनुहुन्छ है। तर यहाँ चाहिँ कारण हामी आज छलफल गर्ने विषय चाहिँ तपाईँको बुद्धिका कारणले कसरी मिलाउने। तपाईँ बुद्धि भनेको सोच व्यवस्थापन सम्बन्धी बुद्धि, अनिखेर व्यवहार मिलाउने सम्बन्धी बुद्धि, अनि तपाईँको बेचैनहरू मिलाउने सम्बन्धी बुद्धि, प्रेजेन्टमा कसरी रमाउने सम्बन्धी बुद्धि, धेरै नसोच्ने सम्बन्धी बुद्धि, खुसी हुन कसरी, खुसी हुने कसरी सम्बन्धी बुद्धिहरू कसरी मिलाउने। तपाईँको बुद्धिमा परिवर्तन नआउन्जेलसम्म फेरि बुद्धि नै नभएको लुवाट भन्न खोजे होइन है, फेरि त्यो खत्तमै भन्न खोजे होइन, अलिअलि चाहिँ खत्तमै भन्न खोजे, तर त्यति बढी होइन। मैले तपाईँहरूलाई बुझाउनलाई भने यो वर्ड, त्यसरी हर्टली नलिनु। मात्र के छ भने अलिकति म अलि लट्ठकै छु भन्ने त तपाईँलाई नि त आउनुपर्छ नि, नत्र त किन तपाईँ चङ्गा नभएको त? अनि काउन्सिलिङबाट ठिक हुन्छ भने त लठक भएर न ठिक भएको, नत्र किन ठिक भएको त? कस्तो लठक भने जस्तै मैले अब केही गर्न सक्दिनँ कि क्या हो, म त अब असफल हुन्छु कि क्या हो, अनि असफल हुन्छु कि क्या हो चाहिँ किन त, किन असफल हुन्छु कि क्या हो, त्यो किन नखोजे, के कारणले म असफल हुन्छु कि क्या हो, मैले किन सोचेँ, मैले असफल किन हुन्छु भनेर सोचे त के आधार छ त म असफल हुने आधारहरू? त्यो अर्काको प्रगति चाहिँ म असफल हुने आधार त होइन, अथवा म जाँगर नगरेर पो हो कि अलिकति असफल हुनतर्फ लागेको, मैले सक्दिनँ भन्ने विचार ल्याएर पो असफल हुन्छ कि जस्तो लागेको, मैले फिल्डमा नगएर पो हो कि म असफल हुन्छ जस्तो लागेको। त्यो जान सुरु गर्नु न, अनि चाहिँ असफल भयो भने पनि तै मान्नु पर्यो। असफल भइसकेकाहरू चाहिँ असफल मान्दैनन्, यो मेरो एउटा मिस्टेक हो भन्छन्। तपाईँ असफल, तपाईँ त कामै सुरु गरे हुँदैन, केही पनि गरे पनि त्यतिले सफलता र असफलता छुट्याउँदैन। तपाईँले गरेको जति काम गर्नुभएको छ नि त्यतिले सफलता र असफलता छुट्याउँदैन, बुझ्नु नि। अझ केही पनि पो गरे छैन, केही पनि गरेको छैन, अहिले असफल हुन्छ कि किन सोच्नुपर्छ र? केही सुरसारै छैन, केही भएकै छैन, केही स्टार्टै भएको छैन, गरे पनि सामान्य हल्का गरिएछ, त्यो गर्नेले सफलता र असफलता कसरी छुट्याउँछ? त्यो पो याद गर्नुपर्ने हो कि? अथवा मैले मेरो त्यो कुनै पनि एउटा मैले मेरो जिम्मेवारीमा आएको कार्यक्रमहरू मैले व्यवस्थित गर्न सक्दिनँ कि, म किन खुसी भइनँ, मलाई किन गाह्रो हुन्छ, मलाई किन असहज हुन्छ, म अब कसैलाई चाहिँ भावनामा के भन्छ, छाती शरीरमा लक्षण पनि केही आइरहेको हुँदैन, नेगेटिभ सोच पनि आइरहेको हुँदैन, तैपनि कस्तो असहज भइरहेको हुन्छ नि होइन, किन गाह्रो भइरहेको हुन्छ भनेपछि ममा किन गलत प्र्याक्टिसहरू भइरहेछ भन्ने विषयमा म जोड दिन्छु। सबभन्दा मुख्य बुझ्नुपर्ने विषय भनेको ममा बुद्धि पलाउनै पर्ने रहेछ, ममा बुद्धि नै पलाउनु पर्ने रहेछ। मान्छे दुखी किन हुन्छ? मान्छे दुखी हुनुको एउटा कारण, मुख्य कारण है, अरू सहायक कारणहरू पनि छन्। मान्छे दुखी हुनुको मुख्य कारण भनेको उसले सिचुएसनलाई राम्रोसँग बुझ्न नसकेर हो।
उसले आफ्नो परिस्थितिलाई राम्रोसँग मिलाउन नसकेर, उसले कुनै पनि विषयवस्तुलाई आफ्नो अनुसारले तर्क गरेर, उसले आफ्नो उपलब्धिलाई अरूको उपलब्धिसँग दाँजेर आफ्नो सानो देखेर, उसले गर्न नसकेर हो अथवा गर्न नखोजेर हो, केही पनि गर्न नसकेपछि पनि दुःखी हुन्छ मान्छे। उसले भनेको नमान्देर हो दुःखी हुन्छ मान्छे। उसले भनेको मान्दैन कसैले पनि दुःखी हुन्छ। उसले भनेको जस्तो भएन भने पनि मान्छे दुःखी हुन्छ। दुःखी मान्छे किन हुन्छ? उसले रिग्रेट फिल गर्यो भने पनि मान्छे दुःखी हुन्छ। ए मैले यस्तो गर्नु हुँदैन थियो, मैले के गरेँ भगवान्, म कति खत्तम। उसले रमाउन नसकेपछि पनि मान्छे दुःखी हुन्छ। उसलाई कसैले इन्सल्ट गर्यो, त्यो इन्सल्ट गरिएको कुराले त्यो तनाव वहन गर्न नसकेको कारणले पनि मान्छे दुःखी हुन्छ। अनि यो चाहिँ किन नसकेको, यो किन नसकेको त? कोही भ्रममा छ भने पनि दुःखी हुन्छ। यो भ्रममा किन बसेको त भन्ने हुन्छ क्या जहिले। त्यो नबस्न के गर्ने? नबस्नलाई त्यो पहिचान गर्ने, त्यो समस्या पहिचान गर्ने। समस्या पहिचान गर्न के गर्ने? समस्या पहिचान गर्न अब बौद्धिकताको विकास गर्ने। बौद्धिकता विकास कसरी हुन्छ? बौद्धिकता विकास हुनलाई आफ्ना समस्याहरू पहिचान गर्ने, अरूका समस्याहरू पहिचान गर्ने, आफ्ना समाधानका उपायहरू खोज्ने, अरूले कसरी समस्याको समाधानको उपाय गर्छन् त्यो खोज्ने, आफ्नो अनुभूतिहरू जोड दिने, अरूका पनि अनुभूतिहरू जोड दिने। अरूका पनि त छन् नि, प्रेरणाको स्रोत छैन नि त। प्रेरणाका स्रोत छन् र त प्रेरणा मिल्छ त नि, नत्र कुनैको सफलता के कामै लाग्ने भएन नि। प्रेरणाको स्रोततिर जोड दिने। अथवा म कुनै मान्छेसँग गफ गर्नको लागि सक्दिनँ, म त्यो देखेको सेलेक्टेड पर्सन जो जो 5-7 जना म देखेँ कि मलाई एकदम गाह्रो हुन्छ, मलाई के सोच्लान् जस्तो हुन्छ, मलाई हेप्छन् कि जस्तो हुन्छ, अथवा मलाई के नराम्रो मान्लान् कि, म हेप्लान् कि, अथवा मलाई यो त कामै नलाग्ने रहेछ भन्लान् कि जस्तो हुन्छ भने त्यो सिचुएसनमा के गर्ने त? सकेसम्म तिनीहरूसँग कम टच हुने, किनभने इन्सल्टै गर्छन् भने त किन टच हुनु पर्यो? भए पनि यसले मलाई इन्सल्ट गर्छ भनेर स्वीकार्ने, तपाईँले इन्सल्ट गर्छ त अनि त्यो त स्वीकार्ने, गर्छ अनि गर्छ भनेर किन गर्छ नभन्ने, गर्छ, यसले मलाई इन्सल्ट गर्छ किनभने यो मलाई इन्सल्ट गर्ने बन्यो यो मान्छे, के के कारण हो मलाई थाहा छैन, उसलाई थाहा छ भन्ने, किन इन्सल्ट गर्छ? गर्छ किनभने यसले मलाई एक एकवटा विषय औँलाउँछ, मेरा कमजोरीहरू औँलाउँछ, मेरा नराम्रा पक्षहरूलाई जोड दिन्छ, मेरा असफलतालाई प्राथमिक मुख्य विषयवस्तु मान्ला, त्यो स्वीकार्ने। त्यसपछि त्यो इन्सल्ट नगर्ने भन्ने। जस्तै असफलतातर्फ छ भने के अब कामसाम सुरु गर्नतिर लाग्ने, अलिकति एक्लो लट्ठु भएर बसेको छ, केही गरेको छैन, अनि आएर कसैले के नगरे यार, केही गर त भन्छ भन्ने कुरालाई इन्सल्टको रूपमा नमान्ने, इन्सल्टको रूपमा मान्नु भएन नि त, त्यो त मेरो सपोर्टको लागि भन्दै हो नि, मेरो दुश्मन हो र तँ जे गर्दैछस् ठिक गर्दैछस् भन्न, एकदम ठिक, केही नगर बस एकदम आनन्दले बस भन्छ त दुश्मनले भन्छ। तपाईँको राम्रो भएको नदेख्ने त अनि तपाईँले केही गरे त राम्रो हुन्छ नि, अनि अलिकति आएर केही भन्दिनैलाई पनि मलाई भन्यो भन्यो मलाई भन्यो भन्नु हुँदैन, त्यसरी भनिनु तपाईँको कमजोरी होला। त्यो बुद्धि किन ननिकाल्ने, बुद्धि निकाल्नु पर्यो। अथवा तिमीले मलाई त्यस्तो नभन न, अब मलाई एकदम चित्त दुख्छ भन्दै भइगयो, त्यसपछि ऊ भन्नै छोड्छ, ए यसले चित्त दुखायो, यसले माइन्ड गर भन्दै भइगयो, किन डराएर बस्नु? उस्तैले त ताल पऱ्यो भने के खोज्यो तैँले मलाई किन यस्तो कुराहरू भन्दैपछि पनि त केस सल्ट्यो। तपाईँ केस सल्टाउनतर्फ लाग्नुहुन्न, केस बल्झाउनतर्फ लाग्नुहुन्न, केस बल्झाइदिने क्या, जसरी हुन्छ केस बल्झाइदिने। त्यो समस्या छ भने समाधानतर्फ लागिहाल्नुपर्छ। जस्तै मैले मेरो छोरीको बिहे गर्नु छ, मेरो छोरीको बिहे गर्नु केसमा म सक्दिनँ कि त्यो हुँदैन कि, मैले के गर्ने, मैले कसो गर्ने, मैले कताबाट गर्ने, गर्न पाउँछु, मलाई अब के भन्लान्, जन्ती आउलान्, म खुवाउन राम्रो हुँदैन कि, त्यो अहिले चिन्ताको विषय हुन्छ। हेर्नु, छोरीको केसको विषय चिन्ताको विषय हुन्छ भने उतै बस्नु न, छोरीको केसको विषय चिन्ताको विषय हुन्छ, एउटा समस्या जो कि अर्कोले सजिलै पार लाउन सक्छ, जो कि एउटाले सहजै उसको त्यो निप्ट्याइदिन सक्छ त्यो केस, अर्को सामान्य मान्छेले ममा किन गाह्रो परिरहेछ त्यो हो, त्यो व्याख्या किन नगर्ने, त्यो विश्लेषण किन नगर्ने, अरूलाई जिम्मेवार दिने पक्ष पो छ कि, मैले कसैलाई जिम्मेवार दिँदाखेरि विश्वास गर्ने पक्ष पनि छ होला, मैले विश्वास गर्नुपर्छ नि, त्यसले बिगार्दैन, खानाले खाना बिगार्दैन, बाजाले बाजा बिगार्दैन, अथवा जन्तीहरूको लागि अन्य व्यवस्थितहरू मिलाउँछन्, सुन गरगहनाको आर्थिक पक्षले सपोर्ट गर्छ, मैले मात्रै थेग्ने होइन, एक्लैले बिहे हुँदैन, एक्लै व्यक्तिले बिहे थेग्न पनि सक्दैन। अनि त्यो कसरी गर्ने, म अहिलेसम्म त त्यो गर्नै सकिँदैन कि, त्यो कसरी गर्ने, त्यो कसरी गर्ने भनेर एक एकवटा पोइन्ट वाइज निकाल्दै त्यसलाई मिलाउँदै सल्टाउँदै मिलाउँदै सल्टाउँदै, अनि फेरि अलिअलि डराउँदै, फेरि अलिअलि त डर लाग्छ, अलिअलि डराउँदै फेरि मिलाउँदै कसरी मिलाउने, त्यति बढी सिरियस पनि नलिने हो कि। तपाईँलाई अब आज 4 महिना पछाडि बिहे छ, आजदेखि छटपट्टि हुन्छ किन, त्यो पनि किन छटपट्टि भइरहेछ त भने त्यो विषयवस्तुलाई व्यवस्थित गर्न सक्ने क्षमता पो नभएर हो कि, अथवा त्यो विषयवस्तुलाई अहिलेदेखि लिनु पो पर्दैन कि, अथवा त्यसलाई यो संसारमै त्यो कसैले बिहे गर्दैन, मेरो मात्रै छोरछोरीको बिहे हो जस्तो बुझेर के न रूपमा पो लिएको हो कि, अथवा एकदम पर्फेक्ट खोज्ने बानी पो छ कि, एकदम पर्फेक्ट भए हुनुपर्छ, नभए दायाँमा अलिकति खोट लाग्यो भने के भन्लान्, भन्छन्, तपाईँ जति राम्रो गरे पनि भन्छन्, त्यो राम्रो अचम्मै राम्रो गरिनु पर्दैन भन्ने कुरा नजानेर पो हो कि। यस्ता बुद्धि लाउनुपर्छ है। बेस्ट खोज्ने पर्फेक्ट खोज्ने बानी त एकदम नराम्रो हो नि, एकदमै बेस्ट खोज्नु त प्रब्लम हो त्यो त। 70-80सम्म ठिक छ, 100% भएन भने त के भन्लान्। अनि फेरि त्यो भनेछन् भने पनि त्यसलाई सामान्य लिन सक्ने क्षमता पो छैन कि, भनेछन् होला ए खाना राम्रो थिएन होला, ए खाना राम्रो थिएन, दुईवटा मासु आइटम अर्को थप्दै भए हुन्थ्यो भन्ने कसैले प्याच्च भने अमिलो हुने कि भन्छ, त्यो त्यस्तै रहेछ भने हुन पनि त हो नि त, दुईवटा थप्दै आएन हुन्थ्यो भनेर सोचे भयो। अनि त्यही नै सबै थोक हो र त्यो राज्य नै चलाउने जस्तो त होइन होला, अलिअलि खोट त हुनुपर्छ जेमा पनि भन्ने कुरा पो बुझ्ने कि। भने मतलब बुद्धि मिलाउनतर्फ अग्रसर हुने। म कसैको अगाडि गएर बोल्न सक्दिनँ भने किन सक्दिनँ भनेर किन नखोज्या त? पसिना आउँछ, पसिना आउँदाखेरि मलाई गाह्रो भयो जस्तो हुन्छ, लगलग खुट्टा काम्छ, कामेपछि म बोल्न सक्दिनँ जस्तो लाग्छ, त्यस्तो के के भन्ला जस्तो लाग्छ। यो चाहिँ बिस्तारो प्र्याक्टिस गरेपछि ठिक हुन्छ। अलिकति क्षमता कमजोर हुने, मानसिक पक्ष कमजोर हुनेलाई अलि बढी हुन्छ, मानसिक पक्ष कमजोर नहुनेलाई कम हुन्छ त्यो असहजता। के भन्छ कसरी हुन्छ, मानसिक पक्ष मजबुत बनाउनु पर्यो। मजबुत बनाउनलाई सबभन्दा पहिला तिनीहरूको विश्लेषण गर्ने, तिनीहरू मलाई केही सोचे हुँदैन, सोचे पनि यसले के बोल्यो भन्ने कुरा सोचे हुन्छ, अल्लाह मैले नराम्रो बोल्छु कि भनेर किन सोच्नु, नराम्रो म बोल्दै बोल्दिनँ, जति जानेको छ त्यति बोल्ने हो मैले। अनि जति जानेको छ त्यति बोल्ने केसमा किन रुवाबासी गर्नु त? तपाईँलाई त जस्तरी कुरा त सिकाउँदैन होला। आज सबै पक्ष है, एन्जाइटी, डिप्रेसन, अर्को कुनैको चिन्ता, कसै के कसै के एकवटा प्रब्लम छ, अनिन्द्रा सबैको छ है यहाँ। तीमध्येका समग्रमा मैले जोड दिएको, त्यो जोड दिँदा समसामयिक विषयलाई समग्रमा बुझाउँदा बुद्धि लाउने। कोरियामा काम गरेको छ, अर्काको स्यालेरी चाहिँ बढी, अर्काको सुविधा चाहिँ बढी, मेरो चाहिँ कम भनेर किन टाउको दुखाउनु पर्यो? छ त छ, अब के उपाय छ त? छैन भने त्यसलाई किन नस्वीकार्ने? करोड भए त पुग्दैन मासिक तलब, नपुग्नेलाई, पुग्नेलाई 10,000ले नि मजाले लुटिरहेको छन्, 10,000ले दङ्ग परेका छन्, 7,000 5,000ले 2 महिनाको 5,000 खाने लेखाएको थिएँ म। उसलाई त्यहाँ अन्त उसको क्षमता छैन, 2 महिनाको 5,000 दिन्छ अरे, खाना दिन्छ अरे, पानी दिन्छ अरे, 2 महिनाको 5,000, 1 महिनाको होइन फेरि। ऊ सन्तुष्ट छ त, आनन्द छ, उसलाई कोठा दिएको छ माथि। अनि खै त खुसी त जहाँ पनि रहेछ नि, सन्तुष्ट जहाँ पनि रहेछ त, किन तपाईँहरू सन्तुष्ट हुनुहुन्न? किन अर्काको चाहिँ यो छ मेरो चाहिँ छैन भन्नुपछि त चिन्ता सुरु भइगयो नि, चिन्ता सुरु नै त्यही हुन्छ नि, अर्काको छ मेरो छैन भने चाहिँ। त्यसो भने त यहाँ त बिल गेट्स छ, त्यो अर्का कोरिया अहिले धनी हो नि, त्यो बाहेकका त कोही खुसी नभए भइगयो नि।
विनोद चौधरी।
होइन होइन, त्यो एमाजोनको मालिक
मुकेश अम्बानी।
होइन होइन, त्यो मैले नाम बिर्सेँ, अहिलेको एक नम्बरको मुकेश अम्बानी पनि खुसी हुनु पाएन नि, उसको पनि त कहाँ बिल गेट्स जति छ त सम्पत्ति, छैन नि त, कहाँ खुसी हुनै हुँदैन नि तपाईँहरूको तर्क अनुसार है। जो जो यो मैले केही गर्नु मेरो भएन भनेर ऊ पनि खुसी हुनु, किन त उसको जति सम्पत्ति छैन, ऊ त सातौँ हो क्या, के हो बिल गेट्स त्यति मेरो छैन भन्ने भइगयो त उसले। त्यसरी कम्पेयर गर्ने हो भने कम्पेयर गरेर त्यो किन गर्ने त? त्यो नगरे के बिग्रियो त? तपाईँले नेगेटिभ सोचे त सबै बिग्रियो, नेगेटिभ नसोचे सबै सप्रियो फेरि। अनि त्यो नेगेटिभ नसोच्नु त बुद्धि बाहेक कुनै उपाय नै छैन।
एकदमै एकदमै गाह्रो छ भने औषधिको सपोर्ट है एकदमै राम्रो हुन्छ। त्यो चाहिँ बुद्धि मिलाउन सजिलो बनाइन्छ औषधिको सपोर्ट। औषधि भने त्यति अमृत हो भन्दैन, अमृतै हो। तर अमृत खाइसकेपछि फेरि ज्ञान त अमृतले दिँदैन। फेरि ज्ञान त त्यो त जानेर बुझेर भोगेर, तपाईँहरूको भोगाई, तपाईँहरूको तडपाई, तपाईँको विक्षिप्तता, तपाईँका अशान्त भाव सबै खुसी हुने मुख्य आधार हुन्। तपाईँको जति भोगाई छन् नि त्यही माथि टेकेर खुसी हुने मान्छे, त्यही माथि टेकेर आनन्द लिने, त्यही माथि टेकेर प्रगति गर्ने, व्यवहार गर्ने, राम्रो गर्ने। तपाईँ चाहिँ जुन आधार छ त्यसैलाई चाहिँ घृणाको आधार किन बनाउनुहुन्छ? जस्तै तपाईँले अहिले केही गर्न सक्नुभएको छैन, यही आधारमा टेकेर अगाडि बढ्ने, ला म सकिनँ भने कुन कुन बाटो अख्तियार गर्ने होइन, कुन बाटो पक्रिने भने मतलब। अनि डर लाग्नेहरू जति डर लागिरहेछ, जति दिक्क लागिरहेछ, जति असहज हुन्छ, यो कुरैको विषयवस्तु र ममा भइगएका यी व्यवहारका विषयवस्तुलाई व्याख्या र विश्लेषण गलत तरिकाले गरेर हुन्छ भन्ने कुरा पहिला बुझ्नु पर्यो। चाहे दुखी होस्, चाहे आत्तियोस्, डराओस्, यी विषयवस्तुहरूमा छलफल केन्द्रित हुँदैछ है। हामी यो पोइन्ट आइरहेछ,
हजुर, आएर।
पोइन्ट आइरहेछ कि छैन? हो, पोइन्ट आइरहेछ हो। कहाँ जोड दिनु पर्यो भने मैले मेरो बुद्धि नसपारेसम्म मलाई अमन, चयन र शान्ति चाहिँ नहुने रहेछ है। यो चाहिँ क्लियरली बुझ्नुहोस्। बुद्धि बुझ्नुभयो नि, बुद्धि मिल्न हुनलाई युक्तिसङ्गत सोच चाहिन्छ सबभन्दा पहिला। गजबको सोच, जे हो त्यही सोच, जसरी सोच्नुपर्ने त्यसरी सोच्नुपर्छ, जुन जरुरी छ त्यही सोच्नुपर्छ। अनि व्यवहार गर्दा कारणसहितको व्यवहार चाहिन्छ। तपाईँले गर्दा जुन कारण चाहिन्छ नि त्यही कारणको व्यवहार चाहिन्छ, अरू व्यवहारले हुँदैन। जुन त्यहाँ व्यवहार गर्नुपर्छ त्यही व्यवहार नगरेसम्म तपाईँलाई बुद्धि आउँदैन। अनिखेरि प्रभावकारी अन्तर्क्रिया भन्छ कि एकदमै सटिक, जरुरी भएको, आवश्यकता अनुसारको अन्तर्क्रिया हुनुपर्छ। अनि दुःखपूर्ण या सुखपूर्ण भोगाईहरू हुनु पर्यो। त्यो दुःखपूर्ण भयो भने केही फरक पर्दैन, सुखपूर्ण भयो भने केही फरक पर्दैन। त्यो भोगाईको त्यो राम्रो या नराम्रो भोगाईका कारणले राम्रो भोगाई चाहिँ बुद्धि राम्रो हुने, नराम्रो भोगाई चाहिँ बुद्धि नहुने भन्ने हुँदैन। दुःखपूर्ण या सुखपूर्ण भोगाई र यी समग्र पक्षको अनुभूति, चाहे दर्दनाक चाहे मजेदार अनुभूतिहरू, प्रेजेन्टमा रमाउन सक्ने ज्ञान। तपाईँ केही सिप नलागेपछि हामी अर्को ट्र्याक अर्को के गर्न लागिहाल्छौँ। हामी चाहे काम गर्न लाग्छौँ, चाहे फोन गर्न लाग्छौँ, चाहे गेम खेल्न लाग्छौँ, चाहे घुम्न लाग्छौँ, के गरेर हुन्छ हामी मिलाउनतिर लागिहाल्छौँ। अनि धैर्यता, जतिखेर मात्र हुन्छ त्यतिखेरसम्मको धैर्यता, फेरि जतिखेर त्यो काम सल्टिन्छ त्यतिखेरसम्मको धैर्यता, फेरि आज होइन धैर्यता। अनुशासन, छाराष्ट टाइपका अनुशासनहीन होइन, एकदम अनुशासन। मेहनत छ त छैन नि त, त्यो सिधै कुरा, त्यो त छैन र त गाह्रो हो त। मेहनत, यति मेहनत जति जरुरी छ, बढी पनि होइन, फेरि बढी मेहनत गरेर आउँछन् त्यो कम मेहनत जति जरुरी त्यो पत्ता लगाउने सबै बुद्धिका खेल। जागरण, त्यति मेहनत गरेर मात्रै भयो त जाग्नु परेन, त्यो चण्डाल हुनु पऱ्यो, चलाक हुनु पऱ्यो नि, कहाँ के कसो कसरी, यी सबै समग्रको समर्पण भनेको बुद्धि हो। भनेको मतलब तपाईँहरूको बौद्धिकतामा कमजोरी भइसकेपछि मनोपीडा बढ्छ। कतिपय केसमा फेरि बुद्धिका कारणले मात्रै मानसिक समस्या हुन्छ पनि होइन है। फेरि यो चाहिँ मैले बुद्धिको फ्याक्टरलाई मुख्य, विशेष गरी बौद्धिकताका कारणले मानसिक समस्या हुन्छ। अरू पक्षहरू पनि छन्, जस्तै बायोलोजिकल फ्याक्टरले गर्दाखेरि, कसैको जेनेटिक फ्याक्टरले, यो पनि छन् है। तर यी सबैले हान्ने चाहिँ बुद्धिलाई नै हो क्या। नत्र मैले केही गर्न सकिनँ भन्दैमा आत्महत्या गर्नु पर्छ त? पर्दैन नि खासमा।
पर्दैन।
मैले सकिनँ, अब सकिनँ, म यसलाई फेस गर्छु अथवा म जति सक्छु त्यति गर्छु भने पनि त पुग्थ्यो नि। जुन विषयले सुसाइड गरिरहेछ उसले समग्रमा केलाउँदाखेरि त्यो विषय त्यति बढी देखिँदैन, उसले चाहिँ त्यसलाई त्यति बढी रूपमा लिएर आउँछ। ग्यास्ट्राइटिक बढेको केसमा झन्डै सुसाइड गरेको तपाईँहरूले देखेको छ। एउटा ग्यास्ट्राइटिक बढेको केसमा अघि एउटा नाकको अपरेसन गर्नु पऱ्यो भनेर अब सुसाइड गर्छु भनेर फोन आइरहेको थियो। मैले किन बिगारेँ नाकको अपरेसन मैले गर्नु पऱ्यो, मेरै नेग्लिजेन्सको कारणले, म त मान्छे होइन टाइप भनेको हो। यी सबैलाई मिलाउने बुद्धि हो क्या। यो बुद्धि तपाईँलाई खुसी हुन केले रोक्या छ त? नजानेर रोक्या छ कि? किन नजाने? आइडिया नभएर पो नजाने हो कि? खुसी हुने आइडियै छैन, किन लामो प्र्याक्टिस छ नि त दुःखी हुने, बच्चादेखिको एउटा दुःखी हुने स्वभावको कारणले दुःखी हुने। शरीरमा आएका समस्याहरूलाई लक्षणहरू हुन्छ नि, गाह्रो हुने, भक्क हुने, ढक्क हुने, असहज हुने, चिडचिड हुने, बेचैन हुने, जता गए नि खुसी छैन। शरीरमा आएका लक्षणहरूलाई राम्रोसँग व्यवस्थित गर्न नसकेर हुन्छ कि? भनाइको मतलब तपाईँको बौद्धिकतामा निखारता नआउन्जेलसम्म तपाईँको मानसिक समस्या समाधान हुन टाइम लाग्छ। बौद्धिकतामा निखारता भनेको व्यवहार मिलाउन सक्ने क्षमताहरू, कुरा मिलाउन सक्ने क्षमताहरू। कुरा नमिलाएसम्म त तपाईँको व्यवहार पनि मिल्दैन। मनका कुरा, आफ्नो मनमा आएका कुरा छन् नि, तर्क, तपाईँका शङ्का, तपाईँका भनाइ, तपाईँको विचारहरू, सिद्धान्तहरू, तपाईँका दृढताहरू, तपाईँको एकदम कडा विश्वासहरू क्या, कोर बिलिफ भन्छ, एकदमै कडा कोर भनेको भित्री विश्वास हुन्छ नि। आमालाई भगवान् छैन भन्यो भने तिनीले नाति छोड्छिन्, फेरि नातिलाई भगवान् छ भने नि आमै छोड्छ बरु। हेर्नु त विश्वास त हो नि। ल याद गर्नु न, नातिलाई भगवान् छ भने नि बरु आमै ए आमै हावा आमै भन्छ, त्यही आमैलाई भगवान् छैन भने बाघ नाति भन्छ। भनेपछि हेर्नु त विश्वास कति कडा। उसले भगवान्लाई विश्वास छैन, आमैले जस मर्न तयार बरु भगवान्प्रति विश्वास। यो यस्ता विश्वास, यो भगवान्को विश्वास होइन, मैले उदाहरण मात्रै दिएको। कोर बिलिफ भन्छ है त्यसलाई, एकदम कडा, एकदम भित्री कोर भनेको चाहिँ त्यो अन्डाको पहेँलो भाग भने जस्तो क्या, त्यो क्रस मेन्टल कोर भनेको बाहिरी सेकेन्ड र अनि थर्डको मुख्य चुरो विश्वास
अग्रा।
अग्रा। त्यस्तो विश्वास छन् भने त्याग्ने कि नत्याग्ने? जुन विश्वासले गाह्रो बनाउँछ त्यस्तो विश्वासहरू त्याग्नुपर्छ नि। हो, यी समग्र पक्षले बुद्धिहरू मिलाउने काम गर्छ। बुद्धि मैले यसरी मिलाउनुपर्छ भन्नु त म एकजनालाई मात्रै भन्न सक्छु नि त, किनभने तपाईँले यसरी बुद्धि मिलाउनुपर्छ यो तपाईँको कथा कहानी सुनेर, तर समग्रमा बुद्धि चाहिँ मिलाउनु पर्ने चाहिँ भन्नेसम्म त बुझौँ न, कमन भयो यो हो।
कमन भयो यो चाहिँ।
किनभने तपाईँको कथा नसुनेसम्म तपाईँका पीडा, तपाईँका एक एकजनाको व्यक्तिगत भन्नलाई चाहिँ यही यसरी मिलाउन, यही हो तपाईँले बुद्धि मिलाउने, अथवा यसरी मिलाउन सकिन्छ, अथवा यसो गरे कसो होला, अथवा तपाईँ भन्नु न यसो गर्दाखेरि के हुनसक्छ, अथवा तपाईँ पनि त निकाल्नु न दुई चार, यसरी भन्नुपर्छ। जस्तै कसैलाई सोसल हुन गाह्रो छ, कसैलाई भविष्यको चिन्ता छ, कसैलाई सिचुएसनको चिन्ता छ, कसैलाई खुसी हुन चिन्ता छ, कसैलाई के कसैलाई के, एक एकवटा प्रब्लम छ नि। भनेको मतलब बुद्धि नमिलिन्जेलसम्म मनको पीडा सहजै मिलाउन सकिन्छ भन्ने हुँदैन। बुद्धि ज्ञानद्वारा सिर्जित हुन्छ र अघि मैले भनेका पोइन्ट छ नि 10वटा पोइन्ट, ती पोइन्टहरूद्वारा व्यवस्थित हुन्छ बुद्धि। बुद्धि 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 म मिलाउँछु भन्दैमा बुद्धि हुँदैन, त्यो चाहिँ मूर्खता हो। म बुद्धिमानी छु भन्छ त्यो मूर्खै हो झन्। यो चाहिँ फेरि मेनिक केसमा हुन्छ, उन्माद भरिएकाहरूको चाहिँ म बुद्धिमानी हुँ भन्दै। तपाईँको केसमा चाहिँ भनेपछि खुसी खोज्न पनि सिक्नु पर्ने रहेछ, भनेपछि सिचुएसन फेस गर्न पनि सिक्नु पर्ने रहेछ, मेरो बुद्धिमा निखारता ल्याउन पनि सिक्नु पर्ने रहेछ भन्ने आउनुपर्छ। तपाईँको विषयवस्तु क्लियर हुँदै सजिलो नहुन्जेलसम्म तपाईँलाई पीडा जिन्दगीमा हट्दैन। क्लियर हुँदै फेरि एकदमै स्पष्ट हुँदै अनिखेर सजिलो नहुन्जेलसम्म तपाईँको पीडा कहिल्यै हट्दैन। बुढेसकालमा हट्ला छुट्टै कुरो, किनभने बुढेसकालमा त अब छोड्दै यार टेन्सन नले भन्ने हुन्छ, छोरछोरी हुर्किन्छ नि, यता हुन्छ, ल यस्तै रहेछ यस्तै रहेछ भनिन्छ। बुझ्नु है। मान्छे बुद्धि मिलाउने भनेको चाहिँ के हुँदो रहेछ त भने जे सोच्नुपर्ने त्यो सोच्नुपर्ने रहेछ, जसरी व्यवहार गर्नुपर्ने त्यसरी व्यवहार गर्नुपर्ने रहेछ। विशेषतः जे सोच्नु पर्यो त्यही सोच्नु पर्यो। अनि के चाहिँ सोच्ने हो त यस्तो बेलामा, यस्तो सिचुएसन आएछ के सोच्ने होला त? ए बाफरे, हो त कुरा त हो नि त। यो सिचुएसनमा मैले के सोच्ने होला, सकेसम्म आफैले के सोच्ने होला भनेर निकाल्ने, के सोचौँ त, किन के सोच्ने भन्ने नै आइडिया हुँदैन। के सोच्ने होला तपाईँ आइडिया त हुन्छ, तपाईँकै तालको आइडिया हुन्छ, किन त्यही त सोचिदिनुहुन्छ नि, जे आइडिया छ त्यही सोच्ने हो नि त। ठिक हो मेरो कुरा? तपाईँलाई जे जानेको छ त्यही त सोच्ने हो नि। जस्तै अब ला अब मलाई म के किन गर्छु भनेर निकै भन्दै हिँडेँ, आखिरमा त म एउटा सामान्य गार्डको जागिर खानु परिरहेछ। अब मलाई के सोच्ला, अब मैले कसरी अगाडि बढ्ने, हेर्नु है। अब यो केसमा अब त बर्बादै भयो नि। अब म मान्छेको अगाडि कसरी फेस गर्नु, हेर्नु त। अब उसको त्यहाँ बुद्धिले काम गर्नु छोड्यो, सबै गार्डले मान्छे अगाडि कसरी फेस गर्नु भनेर तडपेर बसेको हुन्छ नि त। गार्ड जागिर खाने दाइहरू हुन्छ नि, उनीहरूले त मिलाइसकेका हुन्छन्, अब छोडिदियो भाइ जे हो यस्तै हो, अब टाउको दुखाउनु हुँदो रहेछ, म तडपिनु हुँदो रहेछ, तडप्यो भने मलाई गाह्रो हुँदो रहेछ। अब म केही दिन मलाई मान्छेलाई चिनेको मान्छेलाई फेस गर्न गाह्रो पर्छ, त्यसपछि म पचाइदिन्छु धक लाज, नपचाएर हुन्छ त, अनि फेरि पीडा भएन, फेरि धक लाज डर त्यो पचाइदिने, त्यो त बुद्धि लाग्यो नि त, नत्र गाह्रो छ नि त उसलाई, फेरि उसलाई त कम गाह्रो हुन्छ, उसको विचारले उसलाई बाफ रे यसरी प्रहार हान्छ नि जुन तपाईँहरू आफै हानिराख्नुहुन्छ। नत्र त अनि मैले नि त्यस्तो गर्ने हो र, अनि किन गर्ने होइन हो, अनि अरू त कहाँ छ र उपाय, जे बेस्ट उपाय त्यो गरे भयो क्या, त्योभन्दा बढी खोज्नु हुने उयो अम्बानी अब धुर धुर रोए जस्तै हो, किन बिल गेट्स हुन सकिनँ भनेर रुँदैन नि त, मेरो यति बढी बढी हुँदैन मेरो, म सातौँ त सातौँ सक्यो, अब यो कुरो छैन, अब भएको भए जाउँला नभए यस्तै हो भनेर स्वीकारिसक्यो त। तपाईँकै दृष्टिकोणमा है, हुन त उसलाई त्यो भालै छैन त्यो कुरा, मतलबै छैन, को धनी कोही एउटाले निकाल्दैन हाम्रो भन्ने हुन्छ नि। ऊ त आफ्नो सबभन्दा धनी म हुँ, उसलाई स्वीकारेर म यही हो मेरो धन, म जे छु म बेस्ट छु भन्ने स्वीकारिसक्यो उसले, र त गाह्रो छैन त, नत्र त तपाईँको ठाउँमा उसको ठाउँमा तपाईँ भइदिए तपाईँलाई गाह्रो पर्थ्यो, अट कति गाह्रो पर्थ्यो नि, रातभरि निन्द्रा लाग्दैन थियो, छटपट्टि हुन्थ्यो, उता गऱ्यो उता गऱ्यो, के होइन यति बेचैन हुन्छ किन सातौँ होइन अहिले के के त्यो अम्बानी
खै फर्स्टमै भयो होइन।
सातौँ धनी विश्वको, मेरो विचारमा है, तपाईँको मैले उदाहरण दिएँ, तपाईँको पनि त्यही त हो नि। अब त्यसले 4 कट्ठा हान्यो, मेरो 1 कट्ठा, ठिकै छ, यस्तै हो, गाह्रो छ यार भन्यो, त्यसले हेर त्यसका गऱ्यो उता गऱ्यो, त्यसले कोरियाकोबाट उता कमायो, उसले यति कमायो, म त मलाई के भन्लान्, ए कमाइनस् भनेर हाँसी उडाइरह होलान् कि, बिचरा किन उडाउँछन् त, किन उडाउँछन् त, तपाईँ कतिको उडाउनु मान्छेले किन उडाउँछन् त्यो पनि, राम्रो मान्छेले कहिले उडाउँदैन, नराम्रो मान्छेले जति कमाए नै उडाउँछन् तपाईँको। तपाईँ करोड अरबपति भयो नि तपाईँलाई माया नगर्ने उडाएकै उडाए जहिले उडाउँछन् त, त्यो कुरा पनि ढुक्क हुनुहोस्, उडाउँछन् त। अनि रियालिटीलाई त पचाउनु न, उडाउँछन् त। अनि भनेको मतलब सोचेर बस्ने बानी हटाउनु चाहिँ सही बुद्धि हो। मान्छे जसरी खुसी भएको छन् त्यसरी खुसी हुन सिक्नु चाहिँ सही बुद्धि हो। तपाईँ खुसी खोज्न काहीँ केही गरेर सम्भव छैन, मात्र मान्छे कसरी खुसी भएको छन् त्यसै गरी खुसी हुन सुरु गर्नु। र केही आएन रे ल खुसी हुने तरिका नै आएन भने मान्छे कसरी खुसी भएको छन् ल हेर्नु त, कसरी खुसी छन्। सब एउटाले भन्छ कहाँ खुसी हो त्यो त सब कम्प्रोमाइज हो। अनि त्यही त हो जिन्दगी, त्यही त हो, जति छ त्यतिमा मिलाउँदै, नभएकोलाई पीडा नलिँदै, अलिअलि प्रगतितर्फ अगाडि बढ्नु नै जिन्दगी।
साथी एउटा कुरा सोध्छु है, मान्छेको दिमागमा नि जतिखेरै पनि चाहिने नचाहिने कुराहरू खेलेको खेलै खेलेको खेलै खेलेको खेलै गर्छ। अब त्यसलाई त्यो कसरी हटाउनु त्यसलाई त?
होइन, दिमाग खेल्ने कुरालाई हटाउन खोज्नु नै गलत हो। कुरा खेल्ने विषयलाई हटाउने होइन, त्यो हट्दैन पनि होइन। एकदमै प्रहार जन्ने कुरा छन् भने त ब्याग हुन्छ भन्यो, यसो अरूतिर ध्यान दे भयो। तर सही कुरा, लाग्या कुरा, भएकै कुरा हो कि जस्तो लागेको कुरालाई हटाउन सकिँदैन।
होइन क्या, जस्तो तपाईँको लगातार आउँछ क्या,
सुन्नु न, नै हो आउँछ। अब तपाईँको पर्सि एउटा प्रोग्राम छ, इन्टरभ्यू छ, अब अहिले कुरा नआइज भनेर सकिन्छ त? अब छ आइहाल्छ। उता ऋण लागेको छ, नआइज भन्न सकिन्छ? सकिँदैन नि सर। त्यो त अब ऋण लागेको छ, कुरै नआइज भन्यो भने त कसरी हुन्छ? त्यो सम्भव छैन। हो, यो कुराहरूलाई व्यवस्थित गर्ने चाहिँ हो मुख्य बुद्धि भने। यो कुरा छन् नि, यो कुरा र व्यवहारलाई व्यवस्थित गर्ने। यहाँ गाली गरे गरेछ अनि नआइज नआइज भन्नु त आउँछ त। कहिल्यै कुरा नआइज एकजना भन्दै थियो, 3 महिना मलाई सुताइदिन्न सर, कहाँ गएर म 3 महिनाको औषधि कसले देला भन्दिनँ, म तपाईँले त चिने होला, मलाई 3 महिनामा आनन्दले केही नसोचिकन बस्न पाएँ म कस्तो अनि फ्रेस हुन्थेँ कि भन्छ। कहाँ हुन्छ? हुँदैन। 3 महिनापछि आइहाल्छ नि त्यो सिचुएसन आयो, त्यो सिल सल्ट्यो भने अर्को त आइहाल्छ। उसको बौद्धिकता र क्षमता पो कमी भएको कारणले आएको त, नत्र कुरै आएर त को तडपाएर दुनियाँमा कुरै त आउँछ नि संसारलाई। प्रत्येक मान्छेलाई त्यसै गरी कुरा आउँछ जसै गरी तपाईँलाई आउँछ। उसको बुद्धि छ र कुरा मिलाउँछ, तपाईँको बुद्धि कमी छ र त्यो कुरा मिलाउन सक्नुहुन्न। क्षमता, बुद्धिलाई मात्र दोष नदियो, क्षमता भन्ने। फेरि क्षमता भन्ने हुन्छ कि मानसिक क्षमता भन्ने हुन्छ। मानसिक क्षमता बढाउनको लागि नै औषधि दिएको हो तपाईँहरूलाई, मानसिक क्षमता बढाउनको लागि नै बुद्धि सिकाएको। एक्लै बुद्धिले मात्रै मानसिक क्षमता बढ्दैन है, फेरि यो चाहिँ जटिल केसको लागि भने। यो कुराले चित्त बुझिरहेछ? यता यता
बुझिरहेको छु मैले।
एकदम मजाले।
यता यता तपाईँ त भर्खर आउनु, चित्त बुझिरहेछ कि ठिकै छ?
हल्का हल्का।
अब
सर, त्यो बुद्धि चाहिँ के भएर ह्रास हुन्छ सर?
होइन, बुद्धि चाहिँ अब ज्ञानको कमीले हुन्छ, भोगाईको कमीले हुन्छ, अथवा भोगाईलाई गलत तरिकाले बुझाइका कारणले हुन्छ। बुझाइका कारणले नै हुन्छ है मुख्य चाहिँ। कसरी बुझ्ने त त्यसलाई? मैले यो विषयलाई कसरी बुझ्ने, मैले यो विषयलाई सही तरिकाले बुझ्ने कि गलत तरिकाले बुझ्ने, सही तरिकाले बुझे कसरी थाहा पाउने, गलत तरिकाले बुझे कसरी थाहा पाउने, सही तरिकाले बुझेको मैले भने ल कसरी के थाहा पाउन आइडिया भन्नु भने एउटा आइडिया गर्नु। तपाईँको भनाइ छ नि, तपाईँको नजिकको मान्छेले कुन रूपले बुझ्छ याद गर्नु पहिले। उसले गलत भन्छ भने गलतै हो। तपाईँको चाहिँ तपाईँ जो जो पीडित हुनुहुन्छ त्यसको चाहिँ फेरि अथवा यो विषयमा ज्ञान भएकाले कसरी भन्छ, तपाईँको भनाइ छ नि, जुन भनाइले तडपिराख्नु भएको छ, कोही मैले त्यो बिहे सम्पन्न गर्न सक्छु सक्दिनँ, कोही मरिन्छ कि क्या हो, कोही के भन्छ कुरा आएको, कोही केही गर्न सक्दैन, कोही के कोही के, कोही अब त डिभोर्सको केसले चिन्ता, कोही सोसल हुन चिन्ता, कोही गोरिया केस चिन्ता, एकवटा छ नि तपाईँको भनाइ छ नि, तपाईँको भनाइ तपाईँको नजिकको मान्छेले अथवा तपाईँले विश्वास गरेको मान्छेले सही भन्छ कि भन्दैन? सही भन्दैन भने त्यो गलत हो। तपाईँलाई चाहिँ त्यो ठिकै लाग्छ त्यो मान्छे, अथवा त्यो ट्यालेन्टै लाग्छ, त्यो अलिकतिलै लाग्छ, त्यसले सही भन्दैन भने तपाईँले गलतै बुझ्नुहोस्, तपाईँ सही हुँदै होइन।
त्यो गलत बुझ्नुपर्ने कि त्यो दिमागले त्यो गलत बुझ्दैन, मान्दैन क्या फेरि।
हो त्यही त गलत छ त, नमानेर भयो त। यो बाहेक अरू कुनै उपाय नै छैन भने चाहिँ नमानेर भयो त। तपाईँले मान्नै पर्छ, यो यही त मान्नुपर्छ। मान्नको लागि चाहिँ अनि थेरापीहरू सिकाउने हो, यसरी मान्नु त्यसरी मान्नु, मान्नुपर्छ यस्तो हो। अब मान्नु मैले केही गर्न सकिनँ, मैले कमाउन सकिनँ भनेको गलत हो त? होइन नि त, सही हो नि उसले भनेको। तर त्यो कुरा जरुरी छ कि छैन महत्त्वपूर्ण हो नि। उसले सही भने हो, जो कमाउन सकेका छैनन् उनीहरूले कमाउन सकिनँ भने सकिनँ, अनि यो कुराले तिमीलाई पीडा हुँदैन? हुँदैन। किन? मैले स्वीकार्दिनँ त के पीडा हुन्छ? तपाईँहरू स्वीकार्न सकिराख्नु भएको छैन, स्वीकारिदिनु न, मैले सकिनँ, अनि जति छ त्यतिमा मैले कुरा बुझ्नु है। जस्तै बिग्रिन्छ कि त्यो पर्सिको बिहे बिग्रियोस् त, तर बिग्रिँदैन होला, बिग्रे चाहिँ भने त के गर्नु त, अब भगवान्हरू थेग्न म भगवान्ले त थेग्न सकेको छैन। बिग्रे बिग्रोस्, अनि बिग्रिने त कमै हुन्छ सम्भावना। सम्भावना के छ हेर्नु न, बिग्रिने सम्भावना के छ? कतै भयो भने त्यो त बोल्दा बोल्दै मरिन्छ कि के थाहा, कतै सम्भावना त छ नि ब्रदर, बोल्दा बोल्दै मरे छैनन्, अनि ल मरिन्छ कि भनेर किन तडपिने?
मऱ्यो।
मर्ने सम्भावना कति छ? छैन भने बढी ल्याङ ल्याङ नगर आफूलाई भन्ने, त्यो कि कतै भने इफ यदि त्यो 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 नजोड्ने। त्यसको लागि चाहिँ मिलाउन धेरै प्रक्रियाहरू छन्, धेरै तरिकाहरू छन्, धेरै आइडियाहरू छन् भन्ने। के के आइडिया हो, के के आइडिया हो, के के विषयवस्तु हो भन्ने कुरा चाहिँ सिक्ने, जान्ने, बुझ्ने, बुझ्नु है। सिक्ने, जान्ने, बुझ्नु अगाडि पहिला मैले के सिक्नुपर्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो नि। जस्तै सिक्ने, जान्ने, बुझ्ने विषयवस्तु त अब मैले केही सिक्नु छैन, यति हो सिद्धियो अब भनेर जो बसिरहेको छ त्यो त अनि मूर्खै भयो नि। अनि तडपिने कस्तो हुन्छ यो, मर्न पाए आनन्द हुन्थ्यो, ल अब ए भगवान् उपाय त बाफ्रे, त्यसको जति बढी उपाय त कसैको छैन जस्तो लाग्छ मलाई। जो डिप्रेसनमा छ नि त्यसलाई सजिलो बनाउनु त उपाय नै उपाय छन्। उसले नदेख्दैपछि सकियो नि, उसले नदेख्दैपछि अर्काले देखेर हुन्छ उपाय, अर्काले थेकिदिन सक्छ र उसलाई मर्ने बाहेक अर्को उपाय। ल यो सोच्दिन र यसरी व्यवहार गर्न उसलाई गाह्रो लाग्छ, मर्न सजिलो लाग्छ। भने कति दृढ छ त ऊ। यो सोचेर व्यवहार मिलाउन पाए गर्न अप्ठ्यारो लाग्छ, तडपिन मजा आउँछ तपाईँलाई, तडपिन सजिलो लाग्छ।
त्यो बुद्धि नजानेर।
हो त बुद्धि, यहीँ त बुद्धिका कुरा छन्।
मिलाउन नजाने, बुद्धि मिलाउन
बुद्धि नै मिलाउन नजानेर हो, त्यति दृढ हुन्छ क्या विषयवस्तु
तर कतिखेर समस्या पर्छ र त्यो समस्यालाई कुन बुद्धि लगाउने भन्ने कुरा चाहिँ अब त्यो थाहा पाउनु पर्ने हुन्छ क्या।
हो। यो चाहिँ यसैको लागि चाहिँ तपाईँहरूले टेक्निक त्यो टेक्निकको लागि चाहिँ उही व्यक्तिगत टेक्निकहरू हुन्छ कि।
टेक्निक
जस्तै तपाईँले के लाउने, जन्तीले अलिअलि दुःख पाउँछन् यस्तै हो, त्यही पनि मैले दुःख नपाउने गरी पहल गर्छु। अब बाजा सम्बन्धी बाजा नबिगार्ला, नपाइएला कि त्यो बेला ए बाफ्रे यार, त्यो बेला बाजा पाइँदैन भनेर सोध्छ भने कि साँच्चीकै पाइँदैन कि त मूर्खै होइन, नरिसाउनु है।
होइन, किन रिसाउनु?
त्यो बेला बाजा पाइँदैन भन्न मिल्यो त है, ओहो हेर्दै मिलेन नि। पाएन भने ल ड्रम सेट पाएन पञ्चायत बाजा मगाउँछु, केही सिप लागेन भने चार्टर गरेर काठमाडौँबाट मगाउँछु, गाउँबाट मगाउँछु त ताप्लेजुङबाट, केही सिप लागेन भने सानो थोरै थोरै बाजा जे पनि नभए बाजै लान्न, ल बाजै नलाई भन के बिग्रियो नि बाजा नल, ल बाजा नलाई बिहे भएछ त। अनि अप्सन चाहिँ 8वटा छन्, तपाईँको चाहिँ एउटा ल पाइँदैन कि मात्रै, त्यो मजा आएन नि त।
तडपेर बसिरहेको
भने मतलब अप्सन किन खोज्दैनन् मान्छेहरू
अप्सन अप्सन खोजिहाल्नु।
भने मतलब तपाईँहरूको सोचहरू छ नि, सरी सोचहरू जति मिलाउन नसिकेसम्म मिल्दैन, मिल्ला पीडादायी तरिकाले मिल्छ, मिल्ला है किन नमिल्ला, मिल्ला र एकदमै विरक्त भएर मिल्छ, गाह्रो भएर मिल्छ, बेचैन भएर मिल्छ, दिक्क लाएर मिल्छ,
अलिक ढिलो हुन्छ।
ढिलो हुन्छ। त्यो ढिलो भएसम्म तपाईँको गलत बुद्धिहरू आउँछन् फेरि, अहो बुद्धि त बुद्धि, गलत बुद्धि लागेपछि के हुन्छ? एन्जाइटीवाला गलत बुद्धि लागेपछि हस्पिटल कुद्छ, डिप्रेसनवाला गलत बुद्धि लागेपछि सुसाइड गर्छ, मेनियावाला गलत बुद्धि लागेपछि हे भन्दै बाटो सडकमा निक्लिन्छ झन्डा निकालेर, स्किजोफ्रेनियावाला गलत बुद्धि लागेपछि भाग्छ भाग्छ। उसको गलत बुद्धि हो। मैले हेपेको होइन, याद गर्नु, यो हेपेको नबुझ्नुहोस्,
होइन
होइन होइन, किन?
यो गलत बुद्धिलाई सही बुद्धि पार्नु न हौ भने, गलत बुद्धिलाई सही बुद्धि पारेपछि अनि रिजल्ट निक्लेन भने चाहिँ अनि आउनु न भन्न, अनि भन्नु कि गलत भन्यो हो तिमीले, गलत बुद्धिलाई सही बुद्धिलाई।
हो।
यो त मैले भन्नै पर्दैन, दुनियाँलाई थाहा छ नि सही बुद्धि ल्याऊ भनेर। जस्तै ढकढुक ढुक भन्छ गाह्रो हुन्छ, मरिन्छ कि मरिँदैन भन्छ, ए मरिँदैन। अनि गाह्रो किन भएको? गाह्रो चाहिँ विभिन्न विषयवस्तुले गाह्रो भएको, र विभिन्न तर्कनाले गाह्रो भएको, छुस्सलाई बढी लिने कारणले गाह्रो भएको, अथवा मेरो यो सिचुएसनमा मलाई आइडियाहरू नभएर गाह्रो भएको, अथवा गाह्रो हुन सक्ने क्षमता अलिक बढी भएर गाह्रो हुने, ए गाह्रो हुँदो रहेछ है, यो चाहिँ बुद्धि हो। सही बुद्धि भयो भने लाइफ चेन्ज हुन्छ, गलत बुद्धि भयो भने त के हुन्छ तपाईँलाई थाहा छैन के होइन। अब हामी कति मिनट बोल्दैछौँ अहिले?
45।
45। हामी 1 घन्टाको बनाऊ, 1 घन्टापछि जनाउ घन्टी दिनु है।
हस्।
ओके, अब रह्यो मैले विषयवस्तु उठान गरिदिइरहेको छु है, सोल्युसन त मैले भन्न, सोल्युसन त अब मैले कसको भन्नु भन्ने हुन्छ नि त, फेरि कसको भन्ने त, कसको भन्ने, कसको भन्ने यत्रा मध्येको
सोलुसन हामीसँगै छ सर।
होइन, छ नदेखा न हो। सोल्युसन त तपाईँसँग छ र नि, मैले जाने हो, नत्र म को हो र? सोल्युसनै सोल्युसनले भरे नि तपाईँहरू, अब म को हो र? मैले सोल्युसन तथास्तु हो र? होइन नि त। हो, सोल्युसन तपाईँहरूसँग छ, सोल्युसन मिलाउने बुद्धि छैन। बुद्धि छ कसैको कम छ, एकदमै कम छ, छँदै छैन है, फेरि त्यसरी बुझौँ, एक छँदै छैन भनेर फेरि बुद्धि नै नभएको त खतमै रहेछु नभन्नु न, त्यो होइन। बुद्धि नै नहुने त कमै छन् नि।
विचार मिलाउन नजान्ने चाहिँ बुद्धि कम छ।
विचार व्यवस्थित गर्न नजानेको छ, त्यही पनि सकिन्छ, नसकिने भन्ने त कहाँ हुन्छ र? नसके भए किन हिजोदेखि मजा आइरहेको छ तपाईँलाई, होइन?
त्यही
तपाईँलाई किन चङ्गा भयो सँगलाई, तपाईँले किन आश पलायो? तपाईँलाई पनि अब मिल्छ जस्तो लाग्दैछ लाइफ, होइन? तपाईँको मजा छ लाइफ, ठिकै छ।
ठिकै छ।
किन भयो त भने बौद्धिकतामा अलिकति निखारता ल्याउन थालेपछि चङ्गा हुन्छ भन्ने त त्यो स्वयंसिद्ध तथ्य हो नि। अब राम्रो भएपछि राम्रो हुन्छ, राम्रो सोचेपछि राम्रो व्यवहार हुन्छ, राम्रो सोचेपछि सजिलो हुन्छ, नराम्रो सोचेपछि त घात हुन्छ, गाह्रो हुन्छ। त्यो 5जना केटाहरूसँग बोल्न सकिनँ भनेर रुवाबासी गरेर तडपेर विक्षिप्त भएर मराइसकेको हुनुपर्ने जरुरी छ त? ल छ त जरुरी? ल भन्नु छैन।
छैन।
किन भयो त? किन गरे त त्यो? नगरे भइगयो नि त त्यति तडपा। 5000 साथी होला नि, 5जनाको केसले दुखी हुन्छ यार मान्छे, 5000को केसले खुसी हुँदैन हो। 5-7 हजार त होला नि नर्मली, 5000 नभए नि 2000 त होला नि। चिन्ने, अलिअलि चिन्ने, धेरै चिन्ने, बेस्ट फ्रेन्ड, आफन्त सबै गरी त हो नि त मान्छेको। ऊ त गाउँको, त्यसलाई म चिन्छु भन्ने टाइपको सबै गरी ल छैन होला 2000 1000 होला। 5जनाले रहिदिन्छ नि, जम्मा 5जनाले मेरो लाइफै ड्यामेज गरिदिन्छ 5जना केसले, अथवा एउटा बेको केसले लाइफ ड्यामेज गरिदिरहेको छ भने त ल एउटा बेको केसले अब बाफरे कस्तो निन्द्रा गायब गरिदिएछ, चटपटी गरिदिएछ। एउटा के भन्छ कम्पनीको केसले, एउटा नाथे कम्पनीले मेरो जिना हराम गरिदियो ल। कम्पनी केले? कम्पनीको सुविधा राम्रो नभएको कारणले, कम्पनीको सुविधा नभएको कारणले मेरो जिना हराम गराइदियो, तडपाएर चित्त पारेर निन्द्रै गायब गराइसक्यो भनेपछि अनि त्यो बुद्धिमानी हो त? त्यो भन नि, त्यो मिलेन नि। भनेको मतलब तपाईँ, मैले बुझाउन जानिरहेको छु कि म आफ्नै तर्क मात्रै दिइरहेको छु, तपाईँले केही नबुझे जस्तो छ।
बुझिरहेको छु।
बुझिरहेको।
बुझिरहेछ?
हजुर।
बुझिरहेछ नि। तपाईँहरू तडपिनु पर्ने आधारहरू ल सिधै कुरा गर्दा नरिसाउनुहोस्, मानसिक समस्या हुने गर्छ नि, खासमा उसको केही समस्या होइन कि, केही नै समस्या होइन, उसको मात्र कुराको समस्या छ, कुराले गर्दा आएको व्यवहारको समस्या छ, अरू केही प्रब्लम होइन। तर यही प्रब्लम कत्रो भइदियो हेर्नु, कुराको छ, आमा कुराको समस्या ल दुनियाँमा कुराको नि समस्या हुनु हो त, सोचको नि समस्या हुने हो त, विचारको नि समस्या हुनै हुँदैन नि त्यो त।
एक घन्टा।
नराम्रो सोच्ने रे, अब बाफ रे यार, त्यो सुन्ने हाँस्दैन त। तपाईँको पनि कसैलाई थाहा छैन तर नराम्रो सोच्दैन भन्ने, नराम्रो सोच्दैन भने कसैलाई थाहा छैन, जो जो आफन्तलाई थाहा छ त्यो पनि सही दिएछन्, नराम्रो सोच्छ बुढा के भन्ने अब है, नराम्रो सोच्ने के नराम्रो सोच्ने, यसो छ कि यो कुरो हुँदै होइन त्यति। ए बाफ्रे भन्दा नि मलाई अब मजै आउँदैन। त्यति नराम्रो सोच्न जरुरी छ त? होला भ्रम छन्, भ्रम त चिर्दै भइगयो, तपाईँको पनि भ्रम थियो नि त, बौलाउँछु कि भन्ने भ्रम। त्यो भ्रम हो, कतिको चाहिँ कन्फिडेन्स कमी हो, कतिको चाहिँ कन्फिडेन्स भने आत्मबलको कन्फिडेन्स चाहिँ कम भइसकेपछि अलिकति असहज हुन्छ। कसैको कुबुद्धि हुन्छ, कसैको ढङ्गै हुँदैन, कसैको आइडिया हुँदैन, कसैलाई त्यो व्यवस्थित गर्ने छटकाटै हुँदैन। अनि अब आजदेखि गलत सोच्नेलाई प्राथमिकता दिने हो त?
होइन।
तपाईँलाई आजको छलफलले केही सपोर्ट गर्यो कि ए बोल्ने बोल्छन् मलाई गाह्रै छ यार भन्ने हो? तपाईँलाई सपोर्ट गर्यो आजको छलफलले? तपाईँलाई के सपोर्ट गर्यो?
मलाई नि गरिरहेको छ सर।
तपाईँलाई? अब फेरि यस्तो हुन्छ है, ए क्लियर कुरा, अलिक बुद्धि बढी हुनेले यो विषयवस्तुलाई मजाले बुझ्छ, अलिक बुद्धि कमी हुनेले यो विषयलाई अलिक कम तरिकाले बुझ्छ है। याद गर्नु नि फेरि, जुनसुकै विषयवस्तुलाई मेरा कुरा मात्रै भन्दैन नि, फेरि संसारका हरेक कुरालाई। यो बाफ बुद्धि पो कडा रहेछ त, बुद्धि नै रहेछ त सब थोक। मैले कहाँ जोड दिएको छु, जसरी सोच्नुपर्छ त्यसरी सोच्ने बाहेक कसरी त्यसै अरू तरिकाले नसोच्नु। ल, हामीले सिकाएको तरिकाले नि नसोच्नु न, परेन। तर यसले भनेको कुरा सोच्दा कस्तो हुँदो रहेछ भन्ने पनि त चाहियो नि। हामीले सिकाएको तरिकाले व्यवहार नगर्नु, तर यसले भनेको कुराले एकचोटि व्यवहार गरी हेर्नु न कस्तो हुँदो रहेछ। हाम्रो भन्ने तरिकाले नगर्नु, यसरी त्यो भन्दैमा गर्नु भनेको त्यो गलत हो। उही के भन्छ उसको पछि लाग्नु जस्तो क्या, त्यो अध्यात्म गुरुहरू हुन्छ नि, त्यसरी नगर्नु है, मेरो विचारमा नगर्नु त, आफै तर्क लाउनु न, निकाल्नु न, खोज्नु न। छ त मैले जे जे सोचिरहेको छु त्यो सोच ठिक छ कि छैन, त्यो सोच अनुसार अगाडि बढ्दा मलाई मेरो लाइफ सजिलो छ कि गाह्रो छ, त्यो सोच गाह्रो छ भने ठिक छैन भने कसरी सही सोच्ने र कसरी सही सोचेर गतिलो तरिकाले आफ्नो जिन्दगी अगाडि बढाउने। यति चारवटा होमवर्क ल आज तपाईँहरूलाई, चारवटा पोइन्ट। मैले सोचेको सोच ठिक छ कि छैन, ठिक छ भने ठिक छ, ठिक हुने आधार चाहियो, बेठिक हुने आधार चाहियो। मैले सोचेको के के सोच्दै हुन्छ थाहा छ त आफूलाई। तपाईँले अब भोलि के होला, तपाईँले पनि भोलि के होला, अब फेस गर्न सक्दैन, उता डिभोर्स चाहिँ हुँदैन, उता के कसो, बाबुको पनि त एउटा आफ्नो त होला नि साना साना त नर्मली स्टडीको अथवा प्रब्लम पो छैन त, तैपनि चिन्ताहरू त हुन्छ नि। होइन, यता बिहेको केस, यताको मान्छेसँग के सोचौँला, तपाईँको कोरिया फर्किनु फर्किन्न, तपाईँको कोरिया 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 दुईजना कोरिया गएपछि म के होला। यो तपाईँहरूको लागि गृह कार्य है कि मैले सोचेको सोच सही छ कि गलत छ, सही छ भने के कारणले सही छ, गलत छ भने के कारणले गलत छ, सही मलाई मात्र लागेको हो कि अरूलाई पनि सही लागेको छ मेरो सोच, मेरो सोच मलाई मात्रै सही लागेको हो कि अरूलाई पनि सही लागेको छ। अरूलाई सही नलागेको सोच त के सोच्नु, त्यो पनि त ठिकै होला र त गलत लाग्यो नि त्यसलाई सोच, मै मात्रै खत्रै त होइन नि, मैले सोचेको सोच सही हुनलाई। त्यसले सोचेको सोच तिमीले गलत सोचिरहेछौ भनेर किन भन्छ यार मान्छेहरू, ल मलाई त कसरी गलत सोचेकै लागेको छैन भन्छ भने, ल तिनजनाले भन्छ भने त तिन चारजनाले भन्छ भने बुझ्नु न गलत सोच हो। ल एकजनाले त तपाईँलाई त्यतिकै भन्दै होला,
अर्को दुईजना त भन्दैन।
भन्दैन यार। अनि गलत हो भने सही के त सोच, त्यो पनि पत्ता लगाउने। आज बुद्धिमा निखारता नल्याएसम्म, सही तरिकाले बुद्धि नआएसम्म मनको पीडा र व्यवहारिक पक्षहरू मिल्दैन। त्यो नमिलेसम्म तडपाई, विक्षिप्तता, गाह्रो, असहज, दिक्क, डर, शङ्का सबै लागिरहन्छ। त्यो नलागोस्, नलाग्नको लागि गर्ने के के विषयवस्तु उठाउने त्यो तपाईँको आफ्नो व्यक्तिगत समस्याको जिम्मा हो भन्दै आजको छलफलले के चाहिँ पोइन्ट तपाईँले आफ्नो लागि सपोर्ट भयो या भएन भन्नु?
मेरो लागि चाहिँ अब मैले सोचिरहेको अब सोचहरू विचारहरू जति पनि आइरहेछ नि, त्यसमा चाहिँ अब म गलत छु होइन जस्तो मलाई लागिरहेछ।
मेरो सोचहरू गलत छ जस्तो लाग्यो।
हजुर, अब त्यसलाई नै।
ओके, तपाईँको के बुद्धि आयो आज यति छलफलले
मलाई नि अब त्यही सोच अलि राम्रो बनाउनै पर्यो अब जस्तो लाग्यो।
भन्ने लाग्यो? तपाईँलाई के बुद्धि आयो?
सेम हो सर, त्यस्तै हो।
तपाईँलाई के बुद्धि आयो?
त्यही हो, सोच राम्रो बनाउनु पर्यो, सकारात्मक कुराहरू सोच्नु पर्यो। त्यस्ता अब यो त्यो हाम्रो नबुझेर समस्या रहेछ, बुझ्दाखेरि केही रहेन रहेछ भन्ने त्यस्तो।
तपाईँलाई के आयो?
सोच त गलत हो भनेर सोच्दै जुन बेलादेखि सोच्यो त्यो थाहा छ होइन, तर त्यसलाई चाहिँ अब कसरी चाहिँ नसोच्ने त त्यो होइन भन्ने त मलाई 100मा 100 थाहा छ, पहिलादेखि पनि त्यो महसुस चाहिँ भएको, तर हटाउनै सकेको छैन सर, के गर्ने?
होइन, त्यो हटाउन सक्नेको विषयवस्तु नै छैन नि त।
गलत हो भन्ने चाहिँ।
तपाईँले म अहिले बुझाउँछु है, यो सकेपछि। तपाईँले के बुझ्नु?
लाज लाग्न थालेछ मलाई त।
लाज लाग्न थाल्यो? के कुराले लाज लाग्न थाल्यो?
एकदम भ्रम, गल्ती सोचेर सोच्न कति चाहिँ लाजमर्दो कुरा चाहिँ आफूले मिलाउन नजानेर बुद्धि आफ्नो
कति गलत सोचिरहेछु भनेर, कति सामान्य कुरा म कति तडप्या रहेछु यत्रो वर्ष।
त्यस्तो लाज लाग्न थालेको छ अब मलाई।
तपाईँको के बुद्धि आयो अहिले? केही आएन?
नबोल्ने।
नबोल्ने? ओके।
सामान्य
तपाईँलाई के मजा आयो?
सामान्य आफ्नो दिमागलाई मेन्टेन गर्न नसकेर चाहिँ भ्रममा परेर चाहिँ सबै दुनियाँ तमासा, के अरे काम नै है के के पनि
आफ्नो समस्या छ भने त्यसलाई सल्भ गर्नेतिर लाग्ने होइन, धेरै कुरा नसोच्ने। त्यति छ।
तपाईँलाई केही सपोर्ट भयो अहिलेको छलफलले? केही 1-2%?
लाज।
अहिले सर त्यस्तो सपोर्ट भन्दा पनि अब मेरो समस्याको नै आएको छैन हो। जुन तपाईँले भनिराख्नु भयो त्यो मैले मजाले बुझि पनि राखेको छैन हो।
मलाई आजकल त बाटोमा हिँड्ने त्यसै उनीहरूलाई चाहिँ एकदम
ए, मैले भने केही बुझ्नुभएको छैन।
मजाले बुझिरहेको छुइनँ,
ओके,
उनीहरू
क्लियर भएको छैन।
तपाईँ ढिला आएर पनि हो।
कसरी चाहिँ सोच मिलाएर यस्तो हामी चाहिँ के भएको होला जस्तो लाग्छ क्या।
तपाईँलाई के बुझायो आज? एकछिन है, एकछिन ल, सकिहाल्नु।
मैले के भएको।
दिदीले भनेको जस्तै जस्तै लाग्यो क्या मलाई।
के लाग्यो?
गलत चाहिँ बुझाइ चाहिँ हाम्रो हो, मन मिलाउने चाहिँ बुद्धि पुगेन, तर त्यो आइराख्ने कुराहरूलाई त्यसलाई फाल्ने कसरी त अब?
फाल्ने कसरी?
त्यो त आइरहेछ आउनु त होइन, त्यो चाहिँ गलत हो, तर त्यसलाई फाल्ने कसरी, त्यति चाहिँ टेक्निक चाहिँ नबुझे जस्तो लाग्यो।
ओके, तपाईँ भर्खर आउनु के बुझ्नु तपाईँ पनि?
सुन्दा सामान्य लाग्ने साना साना कुराले नि हामी यत्तिका तर्किने रहेछौँ। आखिर हाम्रो सोचलाई राम्रोसँग मिलाउन सकियो भने त सजिलो रहेछ, सजिलोसँग खुसी हुन सक्ने रहेछौँ, आफ्नो लाइफलाई अगाडि बढाउन सक्ने रहेछौँ भनेर।
ओके, ल अब मैले अर्को थप जोड्छु। यो कसरी भन्ने विषय चाहिँ मैले बारम्बार भन्छु, जुन समस्या हो त्यही समस्यालाई व्यक्तिगत केन्द्रित म सिकाइदिएको छु। ल ठिक छ, आजको छलफल यहीँ समाप्त गर्छौँ। नमस्कार।